अघि अजयजीले भन्नुभयो सर्वेन्द्र खनाल आउँदै गर्दा गृहमन्त्री भयो भने यहाँ निमिट्यान्ने हो, निमिट्यान्ने हुन्छ गृहमन्त्री हुँदा। आइजिपी पनि सही तरिकाले काम गर्न सक्नुपर्छ, प्रधान सेनापतिले नि सक्नुपर्छ, गर्नुपर्छ, सशस्त्र प्रहरीले नि गर्नुपर्छ, राष्ट्रिय अनुसन्धानले नि गर्नुपर्छ। कुनै एउटा मन्त्रीको कहाँबाट टिपेर आएको मन्त्रीले गृहमन्त्री हुँ भन्दैमा जथाभावी आदेश गर्यो भनेर मान्दै हिँड्ने, सेलिब्रेटी बन्ने, हठात योजनाहरू बनाएर पपुलरिजमको नाममा सुरक्षा निकायलाई म यो आदेश प्रदान गर्छु भनेर धृष्टता नगरोस्। त्यस्तो यो राजनीति सही हुँदैन। यसैबाट गृहमन्त्री, यसैबाट प्रधानमन्त्री हुने व्यवस्थाको सुरुवात गर्नुहोस्। के कुरामा कमी छ तपाईँहरूको अगाडि? तपाईँहरूको माझमा को मान्छेको कमी छ? सबैको जीवन एउटै हो। जस्तो प्रधानमन्त्रीको जीवन एउटै हो भने सामान्यभन्दा सामान्य लेबरको पनि जीवन त्यत्तिकै महत्त्वको छ। तपाईँ हाम्रो विषयको कुरै छोड्नुहोस्, जसले यो देशको लागि ज्यान आहुति गर्न, कुर्बान गर्न तयार भएर बसेकाहरूको लागि सम्मानित जीवन दिन सक्दैन भने यो सरकारले, यो देशले, यो राज्यले के चाहिँ दिन सक्छ? तसर्थ म यसको लागि झकझक्याउन आउन राजनीतिमा आएको हुँ, यो कुरा स्पष्ट बुझ्नुहोस्। यो राष्ट्रको लागि ज्यान दिएका, कुर्बान समेत गरेका यहीँ छौँ हामी। उदाहरणहरू हेर्नुहोस्, यहाँ हाम्रा महिला दिदीबहिनीहरू हेर्नुहोस्, उहाँका परिवारहरू कहाँ गए, हामीले गुमाउनु परेको छ। अनि हामीले आफैले आफैलाई अवमूल्यन गर्न जरुरी छैन। र याद रहोस्, जसले सरकार सञ्चालन गर्दै गर्दा पनि सुरक्षा निकायलाई नजरअन्दाज गर्ने प्रवृत्ति यदि छ भने तपाईँहरूले बन्द गर्नुपर्छ। भ्रष्टलाई तहलाउन सक्ने, यो देशको स्वाभिमानलाई उच्च गर्न सक्ने, लम्पसारवादलाई नगर्ने, जे भन्यो त्यही हल भन्दै हिँड्न नपर्ने, राजनीति गर्ने नाउँमा सौदाबाजी गरेर कहिले उत्तर, कहिले दक्षिण, कहिले पूर्व, कहिले पश्चिमका साथ गरेर लम्पसार गर्ने नेतृत्वलाई सहन हुँदैन, गर्नुपर्ने त्यो हो। तपाईँले अघि भन्नु के गर्नुपर्छ भनेर कार्यदिशा लेख्नुहोस्, 1 2 3 4 5। सामाजिक रूपमा बहिष्कार गर्नुहोस् भ्रष्टलाई। यही देशमा प्रधानमन्त्री भएर पूर्व प्रधानमन्त्रीहरू नेपालको सरकारको नाउँमा रहेको सार्वजनिक जग्गाहरू आफ्नो नाउँमा, व्यक्तिगत नाउँमा नामसारी गरेर खाएकाहरू यहीँ घुमिरहेछन्। त्यसैलाई तपाईँहरू जय नेपाल सलाम गर्दै हिँड्नुहुन्छ, छोडिदिनुहोस्। मेरो कोही नाताको गोताको कोही मान्छे लिएर आएर प्रमोसन गरिदिएको पनि छैन सर्वेन्द्रले। कसैलाई 1 रुपियाँ दिनु पर्यो भनेर यहीँ हुन्छ अतिरिक्त महानिरीक्षक, यहीँ हुनुहुन्छ, मेरा कनिष्ठ पनि हुनुहुन्छ होला। कसैलाई 1 रुपियाँ चाहियो मलाई यो पठाइदे, कसैलाई यो बोतल पठाइदे, कसैलाई कुखुरा ल्याइदे, कसैलाई के ल्याइदे। कहीँ सुन्नु भएको छ? कहीँ सुन्नुभयो भने भन्नुहोस् सर्वेन्द्र खनालले यो मागेको थियो भने। मैले च्यालेन्ज रूपमा भने के खोल्नु भएको छ त यहाँहरूले? त्यसो आर्मीको यो मान्छेलाई लगेर यो निमुखा छ, यसको सङ्गठन छैन भनेर लिएर गएर पिट्ने। अरे के का लागि बसेको हामी? के को लागि यत्रो सेवा गरेको देशको लागि? सम्मानित हुने कि त्यहाँ कुनै एउटा ठेउकेले फेरि तपाईँलाई तर्साउनको लागि? तपाईँहरू सबको साथमा छु म, यसै भनेको छैन। कार्यक्रमका अध्यक्षज्यू, पूर्व सुरक्षाकर्मी परिषद नेपालका सम्पूर्ण केन्द्रीय अध्यक्षज्यू, मञ्चमा आसीन नेपाली सेनाका पूर्व उपरथीज्यू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, ड्यासमा आसीन वडा अध्यक्षज्यू लगायत प्रहरी परिवार, शहीद परिवार सबैकै सम्पूर्ण हाम्रो परिवार दिदीबहिनीहरू, मञ्चमा रहनुभएका विशिष्ट महानुभाव, यहाँ उपस्थित सम्पूर्ण पूर्व सुरक्षाकर्मी परिषद नेपाललाई माया गरेर र यसमा आबद्धता जनाउन सँगसँगै यो पूर्व सुरक्षाकर्मी परिषद नेपालले अब देशमा विसङ्गति, भ्रष्टाचार, कुरीति, विभिन्न किसिमका गलत अभ्यासहरूलाई अब निस्तेज बनाउँछ भनेर।
यो कार्यक्रममा सहभागी आउनुभएका युवा समूहका अभियन्ता साथीहरू, त्यसमध्ये अजय श्रेष्ठजी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, जय नेपाल र सलाम। र सम्पूर्णमा अभिवादन व्यक्त गर्दै मलाई प्रमुख आतिथ्यता ग्रहण गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उद्घोषिका नानीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम वास्तवमा महत्त्वपूर्ण छ, किनभने अघि यहाँ राखिसक्नुभयो अध्यक्षज्यूले, अन्य वक्ताहरूले पनि राख्नुभयो। देशको यत्रो सेवा गरियो, अमूल्य आफ्नो जीवनको अवस्था सबै त्यसमा समर्पण गरियो, कस्ता कस्ता विकराल अवस्थाहरू आए त्यसमा आफ्नो परिवारले आफ्नो श्रीमान आफ्नो श्रीमती शहादत प्राप्त गर्दै गर्दा पनि परिवार थामेर, आफ्नो आँसु थामेर यो देशको लागि, यो राष्ट्रको लागि, यो जनताको लागि सेवा गर्ने यो जुन एउटा समूह छ, अथवा हामी सुरक्षा निकाय भन्छौँ, नेपाल लगायत, नेपालका सुरक्षा निकाय लगायत नेपाल बाहिरमा रहेर पनि नेपाललाई माया गर्ने, आफ्नो मातृभूमिलाई माया गर्ने, चाहे त्यो भारतमा रहेका सुरक्षाकर्मी हुन्, चाहे त्यो सिङ्गापुरमा हुन्, चाहे बेलायतमा हुन्, चाहे हङकङमा हुन्, उहाँहरू समेतको एकबद्धता जाहेर गरेर जुन यो एउटा अभियानको रूपमा तपाईहरूले विशेषतः संस्थापक सदस्यहरूले जुन योगदान पुर्याउनु भएको छ त्यसको हार्दिक नमन गर्न चाहन्छु, उच्च मूल्याङ्कन यसै अवस्थामा गर्न चाहन्छु। र म सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, हाम्रा कार्यक्रमहरू, सुरक्षाकर्मीहरूले गरेका कार्यक्रमहरूलाई तपाईँले हामीले उच्च प्राथमिकताका साथ एकै दिन दिनुपर्छ भने पनि हामी यसमा समर्पण गर्नको लागि तयार हुनुपर्छ भन्ने तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु। हामीले विगतमा भोगेका अवस्थाहरू जसरी हामीले शपथ खाएर यो देशको लागि, राष्ट्रको लागि माटोको कसम खाएर सिन्दुर हालेर यो देशमा भ्रष्टाचारीहरू राख्न दिन्नौ, यो देशमा अपराधीहरू रहन दिन्नौ, यो देशको सुरक्षाको लागि जिम्मा लिन्छौँ, जस्तो सुकै कठिन परिस्थिति आइपरे पनि राष्ट्रलाई अगाडि राखेर, शिरमा राखेर, जनतालाई शिरमा राखेर, कफन बाँधेर काम गर्न तयार छौँ भनेर आएका हामी सम्पूर्ण सुरक्षा कर्मीहरू कहीँ हामी डेभिएट त भएका छैनौँ, कहीँ हामी पलायन त भएका छैनौँ, कहीँ हामीले हाम्रो अस्तित्व त बिर्सेका छैनौँ। मलाई लाग्छ कहीँ कहीँ हामी अल्मलिएका छौँ, कहीँ कहीँ हामीले त्यो अस्तित्वलाई बिर्सेका छौँ। अरूको अस्तित्व स्वीकार गर्ने, आफ्नो अस्तित्वलाई बुझ्न नसक्ने पनि हामी यहीँ त छैनौँ। यो कुरा हाम्रा अग्रजदेखि लिएर अहिलेसम्मका सम्पूर्णले बुझ्न जरुरी छ। यसर्थ मैले तपाईँहरूको यो कार्यक्रममा बाहिर बस्दै गर्नुभएका सम्पूर्ण सुरक्षा निकायका, हामी त सुरक्षामा खटिएकाहरू सधैँका लागि कप्स नै हो भनेर सोध्दछौँ। सधैँ नै यो राष्ट्रको उत्थानको लागि हामीलाई चिन्ता हुन्छ, चाहे हामी रिटायर्ड हौँ। मलाई अघि यहाँ भन्दै हुनुहुन्थ्यो पेन्सन खायौँ त के गर्ने, एउटा लेबरले पनि, एउटा काम गर्न खटिएको ज्यालादारी मजदुरीले पनि तलब पाउँछ, ज्याला पाउँछ। तपाईँ हामी त यो बन्दुक छातीमा थापेर परिवार नभनिकन यो देशको लागि, यो माटोको लागि, यो राष्ट्रको लागि ज्यान दिएका, कुर्बान समेत गरेका यहीँ छौँ हामी। उदाहरणहरू हेर्नुहोस्, यहाँ हाम्रा महिला दिदीबहिनीहरू हेर्नुहोस्, उहाँका परिवारहरू कहाँ गए, हामीले गुमाउनु परेको छ। अनि हामीले आफैले आफैलाई अवमूल्यन गर्न जरुरी छैन। र याद रहोस्, जसले सरकार सञ्चालन गर्दै गर्दा पनि सुरक्षा निकायलाई नजरअन्दाज गर्ने प्रवृत्ति यदि छ भने तपाईँहरूले बन्द गर्नुपर्छ।
यो कम नआकियोस् भन्नका लागि म तपाईँहरूको समक्ष आएको हुँ। खास म विगतदेखि नै आउँदै थिएँ, तपाईँहरू यहीँ हुनुहुन्छ सबै, मसँग रहँदै गर्दा मेरा अग्रजहरू पनि हुन्छ, पूर्व अतिरिक्त महानिरीक्षक, पूर्व उपरथीदेखि सम्पूर्ण यहाँका सम्मान्य प्रधान सेनापतिदेखि सबैजना हुन्छ। म गर्वका साथ भन्छु, यो देशमा सुरक्षा निकायको लागि अहोरात्र हरेक मञ्चहरूमा, हरेक फोरममा, हरेक ठाउँमा, चाहे भित्री रूपमा होस् चाहे बाहिरी रूपमा होस्, सम्मानित पेसा बनाउनु पर्छ भनेर सधैँ नै लागि परेको एउटा योद्धाको रूपमा तपाईँले लिनुहोस्, लिनुहुनेछ भन्ने म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। केही अरू छैन। अहिले पनि तपाईँ रिटायर्ड 30 वर्षपछिको सेवा पश्चात परिवारसँग बसेर केही जाउँ भन्ने नै हो, किनकि जिन्दगीभर यति व्यवस्थित यति चाहिँ हुन सकिएन, परिवारसँग धेरै बस्न सकिएन, पाइएन, कहिले कहाँ खटेको छ, कहिले कहाँ खटेको छ। यो अवस्था रहँदै गर्दा अब केही परिवारसँग समय दिउँ भन्नका लागि सायद यो रिटायरमेन्ट पनि यो हो। तर हामीसँग रिटायरमेन्ट प्लानमा हाम्रो के छ? तडपिरहनु परेको छ। जिन्दगीभर सेवा गरेको एउटा आइजिपीदेखि लिएर प्रहरीको जवान कार्यालय सहायकसम्म रिटायर्ड पछि तडपिनु पर्दो रहेछ। एकातर्फ राज्यले दिने सर सुविधाको अवस्थामा टेबलमा बसेर काम गर्ने निजामतीका कर्मचारीहरूले भत्ता बुझ्छन् 100%, 200%, तर हाम्रा यिनै सुरक्षाकर्मीहरूलाई कहाँ छ भत्ता, कहाँ छ यिनका छोराछोरीलाई पालन पोषण गर्ने अवस्था व्यवस्था कहाँ छ? उहाँहरूलाई ब्यारेकको अवस्था अन्य मुलुकहरूमा हेर्नुहोस्, आर्मीको प्रहरीको भयो भने प्रायोरिटीमा राखेर जहाज चढाइन्छ, सम्मान व्यक्त गरिन्छ, त्यहाँका शिक्षकहरूलाई सम्मान गरिन्छ। तर हामी कहाँ त उल्टो छ। सुरक्षा निकायका भनेको यो आदेश पालक हो भने जस्तो गरेर जे मन लाग्यो त्यही बोल्दा पनि आदेश हुन्छ जस्तो गरेर मन्त्री प्रधानमन्त्रीहरू सोच्ने अवस्थाको अन्त्य गर्नका लागि मेरो राजनीतिमा प्रवेश भएको हो। यो कुरा बुझ्नुहोस्, अन्यथा जरुरत थिएन मेरो पनि। भन्दै गर्दा तपाईँले यो विषय पढ्नुपर्ने पनि छ, एकपटक विश्लेषण गर्नुपर्ने छ। किन त अघि अजयजीले भन्नुभयो सर्वेन्द्र खनाल आउँदै गर्दा गृहमन्त्री भयो भने यहाँ निमित्यान्ने हो, निमित्यान्ने हुन्छ गृहमन्त्री हुँदा। आइजिपी पनि सही तरिकाले काम गर्न सक्नुपर्छ, प्रधान सेनापतिले नि सक्नुपर्छ, गर्नुपर्छ, सशस्त्र प्रहरीले नि गर्नुपर्छ, राष्ट्रिय अनुसन्धानले नि गर्नुपर्छ, नागरिकहरूले पनि डिसिप्लिन भएर अनुशासित भएर काम गर्न पर्दछ राष्ट्रको लागि। सबैको सिभिक ड्युटी पनि छ, तर यो बनाइदिने कसले? मेरो एउटा फन्डामेन्टल प्रिन्सिपल के हो भने कानुन बोकेको वर्दी लगाएकोले त्यही कानुन छ, त्यो कानुनलाई कार्यान्वयन गर्ने पदाधिकारी कमजोर हुनुहुन्न, किनकि कानुन बोकेको छ उसले। नेपालको कानुन बोकेर कानुन कार्यान्वयन गर्ने कुनै एउटा मन्त्रीको कहाँबाट टिपेर आएको मन्त्रीले गृहमन्त्री हुँ भन्दैमा जथाभावी आदेश गर्यो भनेर मान्दै हिँड्ने, यो कहाँसम्म यो हो? किन यस्तो हुन्छ? किन गर्नुहुन्छ तपाईँहरू? मलाई त भन्नुहोस्, ओपन च्यालेन्ज भन्दैछु मैले, एउटा पनि कुरा कुनै जनताको अगेन्स्टमा कानुनभन्दा बाहिर जथाभावी आएको कुरा आदेश आदेश हुँदैन कसैले भनेको। लिखित आदेश छ, नियम छ, कानुन छ, नियमावली छ। सरकारले बनाउनु पर्छ भने नीति नियम बनाएर मात्र आउनुपर्छ र त्यो कार्यादेशको रूपमा जानुपर्छ। मौखिक कुरा, टेलिफोनमा दिएका कुरा सोसल मिडियामा दिएर सेलिब्रेटी बन्ने, हठात योजनाहरू बनाएर पपुलरिजमको नाममा सुरक्षा निकायलाई म यो आदेश पालना गर्छु भनेर धृष्टता नगरोस्। त्यस्तो यो राजनीति सही हुँदैन। यसर्थ म यसमा यो राजनीतिमा प्रवेश गरेर तपाईँ हाम्रा हक हितका कुराहरूलाई, सम्पूर्ण नागरिकले गरेको दुःखको विषयलाई, उनीहरू चाहन्छन् यो देश राम्रो होस्, समृद्ध होस्, यो देशमा अपराधीहरू हटुन्, तर गर्नुहुन्छ के? गुण्डागर्दी नहोस्, आफ्नो नैसर्गिक अधिकार फन्डामेन्टल राइट्सलाई उपभोग गर्न सकौँ, सबैलाई सम्मानित जीवन व्यापन गर्न सकौँ। सबैको जीवन एउटै हो। जस्तो प्रधानमन्त्रीको जीवन एउटै हो भने सामान्यभन्दा सामान्य लेबरको पनि जीवन त्यत्तिकै महत्त्वको छ।
तपाई हाम्रो विषयको कुरै छोड्नुहोस्, जसले यो देशको लागि ज्यान आहुति गर्न कुर्बान गर्न तयार भएर बसेकाहरूको लागि सम्मानित जीवन दिन सक्दैन भने यो सरकारले, यो देशले, यो राज्यले के चाहिँ दिन सक्छ? तसर्थ म यसको लागि झकझक्याउन आउन राजनीतिमा आएको हुँ, यो कुरा स्पष्ट बुझ्नुहोस्। अब रह्यो तपाईँलाई मैले भन्नै पर्ने थियो, यहाँ अध्यक्षज्यूले भन्नुभयो अस्ति मात्र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई गएर के भन्यौँ भन्नुभयो। मलाई त लाग्छ कोही प्रधानमन्त्रीलाई गएर भन्ने होइन। अब प्रधानमन्त्री, गृहमन्त्री कस कसलाई भेट्नलाई सहज भयो भन्ने होइन, माइन्ड नगर्नुहोस्। यसैबाट गृहमन्त्री, यसैबाट प्रधानमन्त्री हुने व्यवस्थाको सुरुवात गर्नुहोस्। के कुरामा कमी छ तपाईँहरूको अगाडि? तपाईँहरूको माझमा को मान्छेको कमी छ? के कुरामा कम्पिटेन्सी कम छ? हेर्नुहोस्, कसैले अमुक यही मान्छे व्यक्ति भन्ने छैन, तर सबै कुरा बुझेको, भ्रष्टलाई तहलाउन सक्ने, यो देशको स्वाभिमानलाई उच्च गर्न सक्ने, लम्पसारवादलाई नगर्ने, जे भन्यो त्यही हल भन्दै हिँड्न नपर्ने, राजनीति गर्ने नाउँमा सौदाबाजी गरेर कहिले उत्तर, कहिले दक्षिण, कहिले पूर्व, कहिले पश्चिमका साथ गरेर लम्पसार गर्ने नेतृत्वलाई सहन हुँदैन, गर्नुपर्ने त्यो हो। तपाईँले अघि भन्नु के गर्नुपर्छ भनेर कार्यदिशा लेख्नुहोस्, 1 2 3 4 5। सामाजिक रूपमा बहिष्कार गर्नुहोस् भ्रष्टलाई। यही देशमा प्रधानमन्त्री भएर पूर्व प्रधानमन्त्रीहरू नेपालको सरकारको नाउँमा रहेको सार्वजनिक जग्गाहरू आफ्नो नाउँमा, व्यक्तिगत नाउँमा नामसारी गरेर खाएकाहरू यहीँ घुमिरहेछन्। त्यसैलाई तपाईँहरू जय नेपाल सलाम गर्दै हिँड्नुहुन्छ, छोडिदिनुहोस्। हो, गर्नुपर्ने त्यो हो। मलाई भन्नुहोस् न, हामी कति के का लागि? तपाईँले भन्नुहोला हो आस्था हुन्छ, सिद्धान्त हुन्छ। कस्ता सिद्धान्त, कस्तो आस्था, कुन बेलाको आस्था र सिद्धान्तको कुरा गर्दै हुनुहुन्छ? तपाईँले भन्नुहोला कुन पार्टी, मैले पार्टीको कुराहरू पनि यहाँ गरिरहेको छैन, तर मेरो भावना तपाईँले भन्नुहुन्छ भने म आज यसै उसबाट पनि भन्दैछु, योभन्दा अगाडि पनि तपाईँहरूको कार्यक्रममा बसे कति उपस्थित हुनुहुन्थ्यो, कति हुनुहुन्थेन। यो शिर नझुक्ने गरी सुरक्षा निकायको लागि सधैँ अनवरत कार्यरत रहे। अहिले भएका सबैलाई सोध्न जानुहोस्, प्रधान सेनापतिज्यूदेखि जो जोसँग काम गरे अहिलेका उहाँ उपरथीदेखि अरूलाई पनि सोध्नुहोस्, अथवा सशस्त्रकालाई सोध्नुहोस्, आइजीदेखि लिएर सबै। भन्न त भन्दा हुने, रिटायर्ड पछि त सबैलाई सबै काम त गर्न सकिन्न, सबैलाई एक नम्बरमा नि प्रमोसन गर्न सकिन्न, हुने एउटै हो। भएको दरबन्दीमा सबैलाई प्रमोसन गर्ने हो। मेरो कोही नाताको गोताको कोही मान्छे लिएर आएर प्रमोसन गरिदिएको पनि छैन सर्वेन्द्रले। कसैलाई एक रुपियाँ दिनु पर्यो भनेर यही हुन्छ अतिरिक्त महानिरीक्षक, यही हुनुहुन्छ, मेरा कनिष्ठ पनि हुनुहुन्छ होला। कसैलाई एक रुपियाँ चाहियो मलाई यो पठाइदे, कसैलाई यो बोतल पठाइदे, कसैलाई कुखुरा ल्याइदे, कसैलाई के ल्याइदे। कहीँ सुन्नु भएको छ? कहीँ सुन्नुभयो भने भन्नुहोस् सर्वेन्द्र खनालले यो मागेको थियो भने। मैले च्यालेन्ज रूपमा भने के खोज्नु भएको छ त यहाँहरूले? त्यसो भए खोज्नु भएको छ, त्यही गर्दैछ, त्यही तपाईँहरूसँग भने त्यसैमा कार्यगत एकता गर्नलाई के चाहिँ अप्ठ्यारो पर्यो त? म जस्ता सम्पूर्ण भावना भएकाहरू यहीँ हुनुहुन्छ, तपाईँ हामी नै छौँ। हामी भन्दैछौँ यो देशमा भ्रष्टहरू तहलाउने, यिनका मुटु काप्ने मानिस चाहियो भन्दैछौँ। हो, नेतृत्वले नै हो गर्ने चाहिँ। तपाईँहरू भन्दै हुनुहुन्छ हाम्रा पूर्व सङ्गठन प्रमुखहरू आउनु भएन, मैले नि भन्ने गरेको छु, बोल्नुपर्छ। मैले पनि अमेरिका अस्ति रहँदै गर्दा चिन्ता भएर यहाँ कसलाई पिटेर डिएसपीलाई ए दादागिरी चल्ने, आर्मीको यहाँ मान्छेलाई लगेर यो निमुखा छ, यसको सङ्गठन छैन भनेर लिएर गएर पिट्ने। अरे के का लागि बसेको हामी? के को लागि यत्रो सेवा गरेको देशको लागि? सम्मानित हुने कि त्यहाँ कुनै एउटा ठेउकेले फेरि तपाईँलाई तर्साउनको लागि? तपाईँहरू सबको साथमा छु म, यसै भनेको छैन।